नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार पोखराको हेम्जाबाट। अस्ति बेलुका 7 7:30 बजे भएको घटना, सामाजिक अभियन्ता गिभिनाको आमालाई पोखरा 25 हेम्जामा एउटा ट्रकले ठक्कर दिन्छ। ट्रकले ठक्कर दिइसके पछाडि अस्पताल तुरुन्त लगिन्छ। गिभिना घर हुँदैनन् अनि भाइ पनि अस्पताल पुग्छन्। आमा अस्पतालबाट मृत घोषणा गरिसकिए पछाडि उनले सामाजिक सञ्जालमा म घर नभएको, म टाढा भएको भनेर मेरो आमालाई हेरिदिनुहोस् भनेर उनले हार गुहार गर्छिन्। भाइले आमाले दुर्घटना भएको समयमा ओढेको सल लिएर आज म तल घर बस्छु, माथि घर जाँदिनँ भनेर तल घर बस्छन्। भोलिपल्ट भाइ मृत भेटिन्छन्। एक पछाडि अर्को वज्रपात गिभिनामाथि पर्छ। उनी अहिले सम्हालिन सकेकै छैनन्। घरबाट दुईवटा लास निकाल्न हुन्न भन्ने तीनवटा एउटा कुशको पुतली बनाएर घरबाट तीनवटा शव बाहिर निकालियो। साँच्चीकै योभन्दा धेरै असह्य उनी मात्र होइन, जो कोहीको लागि पनि यो एउटा सहन सक्ने क्षणै बन्दैन। अहिले दुईवटा चितामा परिवारका आमा र भाइ यहाँनिर चाहिँ अन्तिम दाह संस्कार गरिरहेको अवस्था छ। यस्तो त कोही कसैलाई पनि नपरोस् भन्ने जो कोहीले पनि चाहन्छ। साँच्चीकै आज गिभिनामाथि भएको त्यो वज्रपात असह्य छ।
हजुर सर, म तपाईँ कहाँ आइपुगेँ। यहाँ गेबिनाको घर छिमेक लामा चौक
हेम्जा पोखरा 25 हेम्जा याम्दी हो यो।
यो हेम्जामा छ है, हेम्जा, सरी हेम्जामा आइपुगेँ। हजुरसँग एकछिन प्रत्यक्ष म बोल्न चाहेँ सर। आज यहाँनिर थोरै हेर्दाखेरिमा यो चाहिँ भर्खरै आमाको र छोराको लास आइपुगेको छ। यहाँ धेरै चाहिँ मलामीहरू आइपुग्नु भएको छ भने यहाँ एम्बुलेन्स आइपुगेको छ। र भर्खरै म स्थानीय प्रत्यक्षदर्शीसँग म सम्पर्क हुन पुगेँ। सर, हजुरको नाम शुभ नाम सर?
मेरो नाम सन्तबहादुर खड्का, म यहीँ पोखरा 25 याम्दी निवासी।
हजुर सर। हजुर
र गिबिनाको मम्मीको त्यो दुर्घटना भयो याम्दीको जेब्रा क्रसिङमा।
हजुर सर।
मैले पनि म अन ड्युटीमा भए तापनि मैले थाहा पाएँ, तुरुन्त थाहा पाएँ र मैले के अरे फोन सम्पर्क कन्ट्याक्ट गर्दाखेरि यस्तो भयो भन्ने के अरे पाएँ मैले। र अनि भाइको बारेमा भाइ पनि त्यहीँ पनि आइपुग्नु भएको थियो। र गिबिना यहाँको स्थानीय हुन्, लामो समयदेखि उनी यहीँ बस्छिन्, बुवा आमा पनि यहीँ बस्नुहुन्थ्यो, कहिले के अरे रामबजार, कहिले के अरे तल खोलामा र कहिले यहाँ।
हजुर।
र गिबिना अब अञ्जुली बोर्डिङमा टिचिङ गर्नुहुन्छ। र अहिले के गर्नुहुन्छ, छोड्नुभयो छोड्नु भएन त मलाई के अरे यकिनन मलाई जानकारी छैन।
अञ्जली बोर्डिङ स्कुलमा टिचिङ गर्नुहुन्थ्यो उहाँले।
टिचिङ गर्नुहुन्थ्यो अञ्जली बोर्डिङ एराउन्ड 3-3.5 किलोमिटर यहाँबाट बगर राष्ट्रिय मापीभन्दा तलपट्टि जोडिएको छ।
कति टाढा पऱ्यो सर यो?
र यो दुर्घटना भयो, यति धेरै नराम्रो दुर्घटना भयो, यहाँ मात्रै होइन, हाम्रो पोखरा 25 घट्टे खोलादेखि लिएर तपाईँको याम्दीको जुन रोड छ यो भाइरल रोड होइन, यो दुर्घटना रोड हो। यसमा मैले पनि बारम्बार भनिरहेको छु, मैले बारम्बार पनि फेसबुक स्टाटस लेखिरहेको छु र भनिरहेको छु। तर यसमा हामी के अरे विभिन्न ठाउँमा क्यामेरा जडान गरौँ र विभिन्न ठाउँमा लाइटको व्यवस्था गरौँ। जस्तै हेम्जाको मिलन चोकमा लाइट छ, त्यस्तै लाइट भयो भनेदेखि बाटो क्रस गर्ने बुढाबुढी, अशक्त अथवा अन्य साथीहरूलाई पनि सजिलो होस् भन्ने हेतुले यो राख्दै गर्दा कसैले पनि कुनै पनि राजनीतिक क्षेत्रका के अरे साथीहरूले बजेट परेको छ, टेन्डर परेको छ, ठेक्का हालेका छौँ भन्ने मात्रै सन्देश प्राप्त गरेको छु मैले। तर यो कहाँसम्म सत्य हो, वडा अध्यक्षले पहल गर्नुपर्ने हो कि मेयर साहबले पहल गरिदिनु पर्ने हो कि वडा सदस्यहरूले पहल गर्नुपर्ने हो कि हामी हेम्जावासीले नै पहल गर्नुपर्ने हो।
जस्तै
यो घटना तपाईँको अस्ति मात्रै, आज हिजो मात्रै अम्किए एकजना अधिकारी भाइ किरण अथवा करण अधिकारी भाइ स्कुटर दुर्घटना भयो।
किरण
किरण अधिकारी भाइ स्कुटर दुर्घटना, यदि लाइट हुन्थ्यो भनेदेखि सायद उनी पनि कन्फ्युजन हुन्थेनन्, दुर्घटना भयो, अन the spot death भयो उनको। त्यस्तो घटनाहरू विभिन्न भइरहेका छन्।
वडा अध्यक्षले चाह्यो भने त यो भइहाल्ने कुरा हो नि।
वडा अध्यक्षले चाहनुभयो भनेदेखि हाम्रो के अरे प्रवक्ता हुनुहुन्छ पोखरा महानगरपालिका, वडा अध्यक्षले चाहनुभयो भने यो 10 दिनमा यहाँ क्यामेरा इन्स्टल गर्न सकिन्छ र लाइट पनि हामीले हाल्न सकिन्छ। हाम्रो भनाइ, मेरो भनाइ र हाम्रो स्थानीयवासीको एमडीवासीको भनाइ मोतीराज तिमिल्सिना सरलाई नै हामीले फोकस गर्ने हो। यो दुःखद घटना भयो, यो आमाको मात्रै होइन, आमाको के अरे जुन चिन्ताले गर्दा छोराले पनि त्यस्तो के अरे आफ्नो एउटा बाटो रोज्न बाध्य भए।
त्यसको लागि म पनि दुखी छु र मेरो के अरे याम्दीवासीहरू सम्पूर्ण हामी दुखी छौँ। तपाईँहरू के अरे रोल्पा, रुकुम, म्याग्दी विभिन्न ठाउँ, लामाचौर, पोखरा भ्यालीबाट आउनुभएछ। हामी सबै दुखी छौँ। यसमा हाम्रो के अरे वडा अध्यक्ष मोतीराज तिमिसिना सरले सोधिदिन म हार्दिक अनुरोध गर्दछु। हस् सर, यति बोले म।
धन्यवाद, धन्यवाद सर। मैले
6 र 6:30 र 7:30 को बिचमा भएको भन्ने मैले सुन्नमा आएको छ।
अनि जो ट्रक ड्राइभर हुनुहुन्छ उहाँ चाहिँ कहाँ गएर पक्रिनु भयो, कसरी चाहिँ नियन्त्रणमा?
यो त्यो कुरो यकिनन मलाई थाहा भएन, तर अहिले बुझ्दाखेरि प्रहरी हिरासतमा हुनुहुन्छ अरे र पूर्वको ड्राइभर हुनुहुन्छ अरे भन्ने सुनेको छु। नेपाली त नेपाली हुनुहुन्छ, तर पूर्वको भन्ने सुन्नमा आएको छ। प्रहरीको नियन्त्रणमा हुनुहुन्छ उहाँ। या जिपर्का हुनुहुन्छ, वडा प्रकार बगार हुनुहुन्छ, रामबजार हुनुहुन्छ अथवा बैदाम हुनुहुन्छ, त्यो प्रहरी हिरासतमा हुनुहुन्छ। पछि अब सुसाइड गर्नुभयो, पछि सुसाइड गर्नुभयो।
बिचरा।
नकाट्नु के, यहीँबाट ल्याउनु न, यसो बनाएर यता
उता नजाउँ।
मेरो साथी टिभी, हरपलको सहयात्री।